ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को। आदरणीय भक्त सज्जन वृन्द, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, अब हामी आजको सत्सङ्ग कार्यक्रमलाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ छैटौँ स्कन्धको अन्तर्गत दक्ष प्रजापतिको कथा। तपस्या गरेर वरदान प्राप्त गरे, असिक्नी नामकी पत्नी कन्यासँग बिहा गरे, 125 हरियासो पुत्रहरूलाई उत्पन्न गरे। तर देवर्षि नारदले कूट प्रश्न सोध्नुभयो र यस्तो उपदेश गरिदिनु भयो। यिनी विरक्त भए, निवृत्ति परायण भए, फर्केर घरमै आएनन्। दक्ष प्रजापति रिसाएर देवर्षि नारदलाई श्राप दिन्छन्। श्राप दिँदै भन्छन्, तस्मात् लोके सुते मूढ न भवेत् भ्रमतः पदम। हे देवर्षि, तिमी वास्तवमा साधुको भेषमा असाधु हौ। तिमीले राम्रो काम गरेनौ। मेरा 5-5 वर्षका बालकलाई, जसले विवाह गरेर गृहस्थाश्रममा पनि प्रवेश गर्न पाएका थिएनन्, विषयको कटुता तिक्तताको अनुभव गर्न पाएका थिएनन्, तिमीले वैरागी बनाइदेऊ। म तिमीलाई श्राप दिन्छु, तिमी संसारमा कहीँ पनि एक मुहुर्त पनि ठहरेर रुकेर बस्ने छैनौ, तिमी घुमिरहनेछौ। नभवेत भ्रमतः पदम। तर देवर्षि नारदजी भन्नुहुन्छ, कोही बात नहीं दक्ष प्रजापति, तिमीले आफ्नो मनको भडास निकाल। म साधु हुँ, म कहिले पनि गलत काम गर्दिनँ। म त तिम्रो सापलाई पनि वरदान मान्छु, किनकि अब अहिले त म महिनौ महिनौ तक एक जग्गा बस्थेँ, बसिरहन्थेँ, जसले गर्दाखेरि चेलाचेली धेरै बनाउन पाउँदैनथेँ। अब त तिम्रो श्रापले गर्दा अब एक जग्गा पनि बस्न पाउन्न, म घुमे घुमे गर्छु, जति घुम्छु त्यति धेरै चेलाचेली बनाउँछु, चेलाचेली बनाउँदै घुम्दै गर्छु। सुखदेवजी भन्नुहुन्छ, राजन, वास्तवमा यही हो साधुको साधुता। जीवन हो, जिन्दगीभर सधैँ सुख मिल्छ भन्ने कोही गारन्टी हुँदैन, दुःख पनि आउँछ। यो प्रकृतिको नियम हो, दिन छ त रात पनि छ, सुख छ त दुःख पनि छ, ज्ञान हुन्छ त अज्ञान पनि हुन्छ। त्यही भएर दुःखमा पनि नआत्तिएर, नघबडाएर, मुस्कुराएर हामी सहन गर्न सक्नु अथवा त्यसलाई प्रसन्नताको साथमा सामना गर्नु, यही साधुको साधुता विशेषता हो, विशेषता हो। नारदजी त्यहाँबाट हरिगुण गाउँदै वीणा बजाउँदै प्रस्थान गर्नुभयो र आज ब्रह्माजीले दक्ष प्रजापतिलाई प्रेरणा गर्नुभयो, तिमीले अब नारदजीलाई भड्कायौ, झन श्राप दिएर अब तिमीले जति पुत्र पैदा गर्छौ नारदजीले सबलाई बाबाजी बनाइदिनुहुन्छ, सबलाई महात्मा बनाइदिन्छन्। त्यो भएर तिमीले एउटा काम गर, अबदेखि कन्या पैदा गर, कन्यालाई उत्पन्न गर। किन भन्दा नारदजी त ब्रह्मचारी महात्मा हुन्, त्यो कन्या भएको पासमा जाँदै जाँदैनन्, जहाँ स्त्रीहरू छन् त्यहाँ त जाँदै जाँदैनन्। यसरी तिम्रो वंश सुरक्षित हुन्छ। त आज ब्रह्माजीको प्रेरणाले ततः प्राचेतसो सिक्न्या मनुनीत स्वयं भुवा षष्ठीं सञ्जनयामास द्वित्री पितृवत्सला। ब्रह्माजीका अनुमतिले आज दक्ष प्रजापतिले 60वटी कन्यालाई जन्म दिए। 60वटी कन्यामा 10 कन्या धर्मलाई, 13 कन्या कश्यपलाई, 27 कन्या चन्द्रमालाई, 2 भूतलाई, 2 अङ्गिरालाई, 2 कृशाश्वलाई। 56 भए, 4 कन्या बचे। त 4 कन्या तार्क्ष्यलाई यसरी विवाह गरिदिएर दक्ष प्रजापति यो विवाहको बन्धनबाट मुक्त भए। अब सबैका सन्तान छन्। अब कश्यपजीको त अब चन्द्रमाका सन्तान भएनन् है यिनी मध्येमा। किन त भन्दा चन्द्रमाका 27वटा पत्नी भएर पनि चन्द्रमाले एउटा गल्ती गरे, रोहिणीसँग ज्यादा माया गर्ने। माया गर्नु त राम्रो हो, तर सबैलाई गर्नुपर्ने र बराबर गर्नुपर्ने। अरू भेदभाव गर्नु र पक्षपात गर्नु एक त कसैका प्रति पनि राम्रो कुरा होइन, किनकि यो पक्षपातले भेद बुद्धि पैदा हुन्छ। जहाँ भेद हुन्छ त्यहाँ खेद हुन्छ, जहाँ खेद हुन्छ त्यहाँ उच्छेद हुन्छ। अब यो कुरा अरू दिदीबहिनीले गएर आफ्नो पिता दक्ष प्रजापतिसित भने। दक्ष प्रजापतिले चन्द्रमालाई सम्झाउने प्रयास गरे, त्यसो नगर्नु, पक्षपात नगर्नु, सबलाई बराबर गर्नु। तर पनि चन्द्रमाले मानेनन्, रोहिणीलाई ज्यादा माया गर्थे, अरूलाई हेला गर्थे। त्यो भएर दक्ष प्रजापतिले चन्द्रमालाई श्राप दिए। क्षय रोग भइगयो। क्षय रोग भयो। पुनः अनुनय विनय गर्दाखेरि ब्रह्माजीले पनि उपाय बताउनु भयो, किनकि क्षय रोग भयो चन्द्रमालाई, नोक्सान त रोहिणीलाई मात्रै होइन नि, सबैलाई भयो नि। प्रभास क्षेत्रमा गएर भगवान सोमनाथको आराधना, द्वादश ज्योतिर्लिङ्गमा हामीले सबभन्दा पहिला ज्योतिर्लिङ्गको नाम लिन्छौँ नि, सौराष्ट्रे सोमनाथम श्रीशैले मल्लिकार्जुनम, हैन। त्यो चन्द्रमाले स्थापना गरेर आराधना गरेका ज्योतिर्लिङ्ग भएको हुनाले, ज्योतिर्लिङ्ग भगवान स्वयं प्रकट भएको हुनाले चन्द्रमालाई अनि त्यो धेरै प्रसिद्ध भयो। आज पनि प्रभास क्षेत्रमा सोमनाथको मन्दिर छ, दिव्य छ, भव्य छ, सुन्दर छ। हजारौंको मान्छे दैनिक दर्शन गर्न पुग्छन्, हजारौं लाखौं पुग्छन्। त्यहाँ भगवान शङ्करको आराधना गरेर उनले कला त प्राप्त गरे, चन्द्रमाले कला प्राप्त गरे, पर सन्तान प्राप्त गर्न सकेनन्। अनि कला पनि कस्तो प्राप्त गरे भन्दा 15 दिन तक बढ्दै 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 पूर्णिमामा पूर्ण कलालाई प्राप्त गर्छन्। फेरि अर्को दिनबाट घट्दै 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 गएर औँसीमा एकदम क्षीण हुन्छ। यसरी घटबढ गर्ने कला प्राप्त गरे। अब कश्यपजीको त संसारै सृष्टि नै भरियो भनौँ। अब तारस्यका पनि जो चारवटी थिए त्यसमा पनि पतङ्गीदेखि पक्षीहरू भए, यामीदेखि शलभ भए, विनताका अब भगवान विष्णुका वाहन गरुडजी पनि विनता पुत्र भन्छौँ हामीले। सूर्य भगवानको सारथी अरुण, यी विनताका पुत्र हुन्। अनि कद्रुका नागहरू भए। अब त्यसपछि अब कश्यपजीको त सारा संसारै भरिएको छ भनौँ। अदितिर दितिर दनु काष्ठा अरिष्टा सुरसा इला मुनि क्रोधवसा ताम्रा सुरभि सरमा तिमी, यी कश्यपका पत्नी हुन्। अब तिमीका सन्तान जलचर भए। जलचर भन्नाले जस्तै माछा कछुवा यसो जलचर हुन्। जलमा खेल्ने जति पनि रहने जन्तु जानवर छन् ती सबै तिमीका सन्तान हुन्। तिमीका सन्तान।
सुरभिका सबै गाई भैँसीहरू, यी दुई खुरवाला जति प्राणी छन् यसा सुरभिका सन्तान। ताम्राका सन्तान बाज गिद्ध आदि पक्षीहरू भए, मुनिका अप्सराहरू भए, क्रोधवशका सर्प बिच्छू आदि भए, इलादेखि वृक्ष आदि उत्पन्न भए, सुरसादेखि यातुधानहरू भए, अरिष्टाका गन्धर्वहरू भए र काष्ठका घोडा आदि जति एक खुरवाला पशु छन् ती सबै काष्ठका भए। दनुका 61 पुत्र भए, दानव सबै दनुबाट जन्मेर दानव सब भए। अनि दितिका सबै दैत्य भए और अदिति माताका आदित्य भए। द्वादशादित्यको नाम प्रसिद्ध छ, द्वादशादित्य हामी भन्छौँ हैन। 12 आदित्य हुन्छन्। यिनी 12को नाम हो विवस्वान, अर्यमा, पूषा, त्वष्टा, सविता, भग, धाता, विधाता, वरुणो, मित्र, शक्र, उरुक्रम। यिनै 12 आदित्य हुन्, द्वादशादित्य भन्छौँ हामी जसलाई। अब विवस्वानकी पत्नी दुईटी छन्, संज्ञा र छाया। अब संज्ञाका गर्भबाट जन्मेका श्राद्धदेव मनु, यमुना, यमराज यो उत्पन्न भए। अनि संज्ञाले घोडीको रूप लिएर अश्विनी कुमारलाई पनि जन्म दिएकी छन्। अनि अर्की पत्नी थिइन् छाया, छायादेखि सावर्णी मनु भए र शनि देवता शनैश्चर यी छायाबाट जन्मेका भए। अनि एउटी तपति नामकी कन्या उत्पन्न भइन्। यसरी त्वष्टाका ठुला तपस्वी योगी विश्वरूप भए। यिनै विश्वरूपलाई देवताहरूले एक बार गुरु बनाएका थिए। जो बृहस्पति देवगुरु बृहस्पतिलाई देवताहरूले रिसाउन हालेका थिए, रिसाएर देवतालाई छोडिदिनु भएको थियो। कसरी रिसाउनु भयो भन्ने परीक्षितले प्रश्न गर्छन् त सुखदेवजी भन्नुहुन्छ, एक बार स्वर्गमा देवताको सभा लागेको थियो। सभा के थियो? त्यहाँ मनोरञ्जन, गन्धर्वहरूले गान गर्ने, अप्सराहरूले नृत्य गर्ने एउटा रमाइलो सभा थियो। देवगुरु बृहस्पतिले प्रवेश गर्नुभयो, इन्द्रले उठेर स्वागत गरेनन्, देखेर पनि नदेखे झैँ गरे। ठिकै छ, गुरुजी आउनु भएको छ, बस्नुहुन्छ, पछि फुर्सदमा कुरा गरौँला, भेटौँला भन्ने सोच्यो होला। तर गुरुजीले यसो विचार गर्नुभयो, सम्भवतः आज इन्द्रलाई मेरो आवश्यकता छैन, किनकि यिनले मलाई देखेर पनि नदेखे झैँ गरे भने म यहाँ रहनु ठिक छैन। गुरुजी तुरुन्त फर्केर जानुभयो। अब यो कथाबाट यो पनि सिक्न मिल्छ, शिक्षा मिल्छ। पहिला जमानामा ब्राह्मणहरू कति स्वाभिमानी थिए। जुन जजमानले अथवा शिष्यले गुरुको अथवा आफ्ना पुरोहितको सम्मान गर्दैन, आदर गर्दैन, मर्यादा पालन गर्दैन, त्यस्ताका पछाडि स्वार्थ पूर्तिको लागि तिनको चाप्लुसी गर्दै हिँड्नु यो ब्राह्मणको धर्म होइन। अरू सत्य कुरा त यो पनि हो, जो जजमानले आफ्नो कर्तव्य पालन गर्दैन, ब्राह्मणको सम्मान समुचित गर्दैन, त्यस्ता कहाँ हामीले यज्ञ गराए पनि, पूजापाठ गरे पनि न जजमानले फल पाउँछ न ब्राह्मणलाई श्रेय मिल्छ। यो दुवैलाई हानि हुन्छ, दुवैलाई हानि हुन्छ। त्यही भएर अभिमान गर्नु भनेको त होइन, ब्राह्मण विनम्र हुनपर्छ, तर स्वाभिमान पनि छोड्न हुँदैन। यो ब्राह्मणको अझ एउटा कुरा, जसमा वास्तवमा ब्राह्मणत्व छ अरू जो कर्मिष्ठ छ र मुख्य कुरा जो ईश्वरमा भरोसा गर्छ, त्यो ब्राह्मणले कसैको चाप्लुसी गर्दैन।
किनकि चापलुसी गर्ने ब्राह्मणको धर्म होइन, स्वभाव होइन। गुरु बृहस्पति तुरन्त फर्केर जानुभयो। पछि इन्द्रलाई बडा पछुतो भयो, मैले गलत गरेँ, आज अप्सराहरूको नृत्य हेर्नमा यति मस्त भएँ, व्यस्त भएँ और व्यग्र भएँ कि आफ्नै गुरुको अनादर गरेँ मैले। अब क्षमा माग्नको लागि, फकाउनको लागि इन्द्र गुरुका आश्रममा गए। गुरुका आश्रममा जाँदा गुरुजीले देख्नुभयो इन्द्र फकाउन आइरहन्, यिनले पनि याद राखुन्, अब गल्तीको फल त सबैलाई मिल्नै पर्छ। अन्तर्ध्यान भइदिनु भयो, अन्तर्ध्यान हुनुभयो। अब देवताहरू सबै गुरु बिना सब अस्तव्यस्त भए। गुरु नभएपछि निर्देशन कसले गर्ने हैन? अस्तव्यस्त भए। असुरहरूले थाहा पाए त स्वर्गमा आक्रमण गरे। देवताहरू ब्रह्माजीका पासमा गए। ब्रह्माजीले पनि भन्नुभयो, देवता हो तिमीहरूले राम्रो गरेनौ। हेर, अहो बत सुर श्रेष्ठ ह्यभद्रम वकृतम महत् ब्रह्मिष्ठम ब्राह्मणम दान्तम ऐश्वर्यान्नाभ्यनन्दत। तिमीहरूले गलत गर्यो। त्यस्ता गुरु बृहस्पतिको जो ब्राह्मण इन्द्रिय संयमी छन्, जो ब्राह्मण छन्, सदाचारी छन्, कर्मिष्ठ छन्, शास्त्रमा पारङ्गत छन्, धर्मपरायण भगवतपरायण छन्, त्यस्ता एक त गुरु नभए पनि ब्राह्मण मात्र भए पनि अनादर गर्नु हुँदैन। त्यसमा पनि तिमीहरूले त आफ्नै गुरुको अनादर गर्यो। यहाँ एउटा कुरा छ हामीले जान्नुपर्ने, बरु कुनै कारणले भगवान रिसाउनु भयो अथवा भगवानका प्रति हाम्रो भूल भयो, हाम्रो भूलले भगवान रिसाइहाल्नु भएछ भने पनि बरु त्यति फरक पर्दैन। किन? गुरुले भगवानलाई मनाउनुहुन्छ। अब कदाचित अनि गुरु नै रिसाउनु भयो भने भगवानले पनि मनाउन सक्नुहुन्न। त्यही भएर भन्छन् नि, हरौ रुष्टे गुरु त्राता, गुरौ रुष्टे न कश्चन। भगवान त रिसाए पनि गुरुले मनाउनुहुन्छ, तर गुरु नै रिसाए भने भगवानले पनि मनाउन सक्नुहुन्न, त्यसलाई कसैले बचाउन सक्दैन। अब तिमीहरूको पासमा केवल एउटै उपाय छ भन्नुहुन्छ ब्रह्माजी। के छ भन्दा तिमीहरू विश्वरूपका पासमा जाऊ। विश्वरूपले हुन त नातोमा नातामा तिमीहरूका भतिजा हुन्, त्वष्टाका पुत्र भए त भतिजा भए, तर मान्छे उमेरले र अवस्थाले भन्दा ज्ञानले श्रेष्ठ हुन्छ। उनी ज्ञानी पनि छन् और तपस्वी पनि छन्, तपोबल पनि छ, योगबल पनि छ, ज्ञानबल पनि छ। ज्ञानमा साक्षात बृहस्पतिकै समान छन्। अगर उनले तिमीहरूको पौरोहित्य कर्म गर्न तयार हुन्छन् भने, यदि तिमीहरूको गुरु पदलाई स्वीकार गर्छन् भने तिमीहरूको काम बन्छ। उनको पासमा एउटा अमोघ विद्या पनि छ। देवताहरू सबै गए, विश्वरूपका पासमा गए, भने गएर प्रार्थना गरे। पुत्राणाम हि परो धर्म पितृ शुश्रूषणं सताम। पुत्रको वास्तविक धर्म आफ्ना पिताको सेवा गर्नु, आज्ञा पालन गर्नु और पिताको मार्गमा हिँड्नु। पिताले भनेको आदेश र उपदेशलाई पालन गर्नु यो हर पुत्रको धर्म हो। आचार्यलाई साक्षात ब्रह्माको मूर्ति भनेको छ, पितालाई प्रजापतिको मूर्ति भनेको छ। अतिथि धर्मको मूर्ति हो। यतिखेर हामी नाताले तिम्रा काका पितर हौँ और अतिथि भनेर आएका छौँ। अतिथि धर्मको मूर्ति हुन्छ। अभ्यागत अग्निको मूर्ति हुन्छ। और अकस्मात आएको हुनाले हामी अभ्यागत पनि हौँ और तिम्रा घरमा हामी याचना गर्न आएका छौँ, हामी अतिथि पनि हौँ। तिमी हाम्रो आचार्य बन, हामीलाई मार्गनिर्देशन गर, तिमी हाम्रो पुरोहित बन, हामी तिमीसँग अनुरोध गर्न हामी आएको। विश्वरूपले के भन्छन्? ज्ञानी पुरुषहरूले पौरोहित्य कर्मलाई त्यति राम्रो भन्दैनन् कि यसमा पग पगमा पतनको खतरा छ। त्यही भएर पनि पौरोहित्य कर्मको ज्ञानी पुरुषहरूले निन्दा गरेका छन्। तर जानेको व्यक्तिले आफ्नो ज्ञान अरूमा बाँड्दैन, अरूलाई दिँदैन भने त्यसले ज्ञान प्राप्त गरेको बेकार हो, एउटा कुरा। दोस्रो, अतिथिको इच्छालाई पुरा गर्दैन, त्यो पनि मनुष्यको धर्म होइन। तेस्रो, मेरा स्वयं पितरहरू आज मेरो अतिथि बनेर, अभ्यागत बनेर मेरो घरमा ठुलो आशा लिएर आउनु भएको छ भने म जति निन्दित कर्म भए पनि म हजुरको इच्छा अवश्य पुरा गर्छु। मैले जे गर्नुपर्छ त्यो म गर्छु। हुन त भगवत परायण अकिञ्चन व्यक्तिको लागि सिलोञ्छ वृत्तिभन्दा उत्तम वृत्ति अरू केही हुँदैन। त्याग मनुष्यको भगवत प्रतिको लागि उत्तम साधन हो। तर फेरि पनि आज म हजुरको इच्छा अवश्य पुरा गर्छु भनेर आज विश्वरूप देवताका आचार्य बने, पुरोहित। र विश्वरूपमा एउटा विशेषता थियो, नारायण कवचको यो अमोघ दिव्य ज्ञान थियो। यिनले त्यो नारायण कवच इन्द्रलाई प्रदान गरे, जसले गर्दा त्यो इन्द्र विजयी भए। अब परीक्षितले प्रश्न गर्छन्, गुरुदेव त्यो नारायण कवचको उपदेश हजुरले मलाई पनि कृपा गरेर गर्नुहोस्, म सुन्न चाहन्छु, म त्यसलाई श्रवण गर्न चाहन्छु। यो अमोघ कवच हो। गुरुदेव शुकदेव स्वामी हुनुहुन्छ, जसका जीवनमा कुनै पनि आपत्ति सङ्कटकाल आइलाग्छ त्यो व्यक्तिले यो कवचको प्रयोग गर्नु। यसको प्रयोग गर्नको लागि पात्रता चाहिन्छ, योग्यता पनि चाहिन्छ। शुकदेव स्वामी भन्नुहुन्छ, स्नान गरेर शुद्ध वस्त्र पहिरेर, हैन, अथवा एक बार स्नान गरेको रहेछ भने पनि हात खुट्टा धोएर आचमन गरेर कुशासनमा उत्तर दिशातिर फर्केर बस्नुपर्छ। शुद्ध वस्त्र, धौत वस्त्र पहिरेर बस्नुपर्छ। अनि ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, यी विशेष मन्त्र हुन्। यिनी मन्त्रहरूको न्यास ध्यान गर्नुपर्छ। न्यास गर्ने, ध्यान गर्ने, त्यसपछि स्तोत्रलाई पाठ गर्ने। हरेर विदध्यान मम सर्वरक्ष्यं न्यस्ताङ्घ्रि पद्म पतगेन्द्र पृष्ठे दरहरि चर्मा सिगदेशु चाप पासन दधानुष्ट गुणोष्ट बाहु। गरुडको पीठमा आफ्नो श्रीचरण राखेका अणिमादि अष्टसिद्धि द्वारा सेवित आठौं भुजामा शङ्खचक्र, ढाल, तलवार, गदा, बाण, धनुष एवं पास लिएका प्रभु श्रीहरिले मेरो सबैतिरबाट, चारैतिरबाट मेरो रक्षा गरून्, मलाई बचाउन्, मलाई कृपा गरून्। जलमा जलजन्तुदेखि एवं वरुणको पासदेखि मत्स्यावतार भगवानले मेरो रक्षा गर्नु। स्थलमा अथवा मायादेखि वामन प्रभुले, आकाशमा त्रिविक्रम भगवानले मेरो रक्षा गरून्। दुर्गमा, जंगलमा, रणभूमिमा श्री नृसिंह भगवानले कृपा गरेर मेरो रक्षा गरून्। अब मार्गमा वराह भगवानले, पर्वतमा परशुराम भगवानले, प्रवासमा भाइहरूसहित प्रभु श्री रामले मेरो रक्षा गरून्। परमात्मा अभिचारादि कर्मबाट नारायण भगवानले, गर्वबाट नर भगवानले, योगको विघ्नबाट दत्तात्रेय भगवानले, कर्मबन्धनदेखि कपिल भगवानले मेरो रक्षा गरून्। कामदेवदेखि सनत कुमारले, मार्गस्थित देवापराध, जस्तै हामी बाटोघाटो हिँड्दैछौँ, दायाँ बायाँ मन्दिर छन्, देवी देवताका मूर्ति छन्, हाम्रो नजर परेन, हामी आफ्नै ध्यानमा आफ्नै धुनमा हिँडेका छौँ, त्यो देवापराध लाग्छ। यसैलाई भन्नुभएको मार्गस्थित देवापराधहरूबाट हयग्रीव भगवानले मेरो रक्षा गरून्। सेवापराधबाट देवर्षि नारदले मेरो रक्षा गरून्। नरकबाट कूर्म भगवानले मेरो रक्षा गरून्। कुपथ्यदेखि धन्वन्तरी भगवानले, यो पनि ध्यान दिनुपर्छ। मान्छेले मिठो पायो भने जथाभावी खान्छ, पेट खराब भएपछि रोग हुन्छ। त्यही भएर पाचनको लागि पेट कुपथ्यबाट भगवान धन्वन्तरीले, किन आयुर्वेद शास्त्रका प्रवर्तक हुनुहुन्छ नि, रक्षा गरून्। द्वन्द्वदेखि ऋषभ भगवानले, लोकापवाददेखि यज्ञ भगवानले, मनुष्यबाट बलरामले, सर्पादिबाट शेषजीले मेरो रक्षा गरून्। अज्ञानदेखि व्यास भगवानले, पाखण्डदेखि बुद्ध भगवानले, कलिको दोषदेखि कल्की भगवानले मेरो रक्षा गरून्। प्रातःकाल भगवान केशवले, तदनन्तर गोविन्द भगवानले, त्यसपछि नारायण भगवानले, मध्याह्नमा विष्णु भगवानले, अपराह्नमा मधुसूदन भगवानले, सायंकालमा माधव भगवानले, प्रदोषमा ऋषिकेश भगवानले, फेरि त्यसपछि पद्मनाभ भगवानले, फेरि श्रीहरि भगवानले, उषाकालमा जनार्दन भगवानले, प्रभातमा दामोदर भगवानले, सन्ध्यामा विश्वेश्वर भगवानले आफ्ना आफ्ना शस्त्रास्त्रले मेरो चारैतिरबाट रक्षा गरून्, रक्षा गरून्। भगवानका शङ्ख चक्र गदा पद्मले सबै प्रकारका शत्रु सैन्यबाट, भूत प्रेत यक्ष राक्षस प्रमथ पिशाच आदिबाट सदा रक्षा गरून्। भगवानको नाम रूप आयुधको कीर्तनले ग्रहभूत केतु सरीसृप आदिबाट सुरक्षा गरून्। मेरो सुरक्षा होस्। गरुड एवं विश्वक्सेन भगवानले आफ्नो नामको महिमाले समस्त कष्टबाट मलाई बचाउन्। विदेक्षु देक्षोर्धमध समन्तात् दन्तर बहिर्भगवान् नरसिंह प्रहापयन् लोकभयं स्वनेन स्वतेजसा ग्रस्त समस्त तेजा। जसको अट्टहास गर्जनाले समस्त लोकको भय भाग्दछ, जसको तेजले समस्त तेजलाई ग्रस्त गर्दछ, उनै श्री नृसिंह भगवानले दिशा विदिशामा तल माथि भित्र बाहिर चारैतिर मेरो रक्षा गरौँ। अन्तमा भगवान श्री नृसिंहलाई यसरी सम्झने, मेरो चारैतिरबाट मेरो रक्षा गरौँ। यस्तो यो दिव्य अमोघ नारायण कवच, यो कवचलाई सिद्ध गर्नको लागि कुनै पर्वकालमा राम्रो मुहुर्तमा हामीले कमसेकम 108 पाठ गरेर पहिला गुरुमुख, कुनै गुरुको मुखबाट स्तोत्र सुनेर कवचलाई त्यसपछि 108 पाठ गरेर यसलाई सिद्ध गर्नुपर्छ। कसैले ग्रहणादि कालमा हवन सहित 108 पाठ गरेर सिद्ध गर्छन्। अथवा दीपावलीमा, होलीमा, यस्ता विशेष पर्वकालमा 108 पाठ गरेर, अब सकिन्छ भने हवन सहित पाठ गरेर यो कवचलाई सिद्ध गर्छन्। त्यसपछि प्रातःकाल स्नान गरेर हाम्रो सन्ध्या वन्दनादि गर्ने बेलामा एक आवृत्ति मात्र 2-3 मिनटको काम हो। आद्यन्त गर्न नसके दैनिक हरिर विद्याध्ययनबाट ग्रस्त समस्त तेजसम्म मात्रै गरे पनि बरु हुन्छ, होइन भने 3-4 मिनटको हो। सुरुदेखि आद्यन्त यसलाई दैनिक पाठ गर्ने भने त्यसले यो नारायण कवचलाई सिद्ध गर्छ र त्यसले नारायण कवचबाट आफ्नो मात्रै होइन अरूको पनि रक्षा गर्न सक्छ। नारायण कवचको दिव्य शक्ति ठुलो ठुलो आपत्तिबाट, सङ्कटबाट यो कवचले रक्षा गर्छ। कदाचित ताबिज बनाएर कण्ठमा धारण गर्न सके अझै उत्तम। यस्तो दिव्य कवच, यही कवचका प्रभावले इन्द्र स्वर्गमा विजयी भए, पुनः स्वर्ग प्राप्त गरे, विश्वरूपलाई गुरु बनाएर कवच प्राप्त गरे। हरिओम तत्सत्। बोले भक्तवत्सल भगवान।